स्वागत छ सम्पूर्ण दर्शकबिनहरूमा धर्म रहस्य टि०भी च्यानलमा। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि बेल घन्टी पनि दबाउन नबिर्सिनुहोस्। आज हामी मृत्युको बारेमा कुरा गर्नेछौँ। मृत्युको 13 दिनभित्रमा तपाईँले के के अनुभव गर्नुहुन्छ त, त्यसको बारेमा आज हामी यस भिडियोमा जानकारी लिँदैछौँ। मृत्यु समयको एउटा खेल जब शरीर विनाशकारी हुन्छ। एक व्यक्ति केही क्षणमा हाम्रो जीवनबाट जान्छ र आफ्नो परिवार, सम्पत्ति, धन सबैलाई पछाडि छोडेर जान्छ। पुरातन ग्रन्थहरू जस्तै गरुड पुराण भनिन्छ कि जब मृत्युको समय आउँछ तब एउटा बाक्लो कुहिरो मृत्युदूतको रूपमा देखा पर्दछ। ठुलो शरीर, रातो आँखा, लामो नङहरू र अनुहारमा डरलाग्दो मुस्कानसहित उनीहरू मर्ने व्यक्तिको अगाडि आउँछन् र उसको आत्मालाई शरीरबाट तानेर स्वर्गतर्फ लैजान्छन्। यो यात्रा धेरै शताब्दीको बताइन्छ जुन लामो समयसम्म चलिरहन्छ। तर पृथ्वीमा एउटा यात्रा छ जुन उसको परिवारले पुरा गर्नुपर्छ। धेरै परम्पराहरू, कर्मकाण्डहरू र क्रियाहरू छन् जसले मृत्युपछि आत्मालाई शान्ति र मोक्ष प्राप्त गर्न मद्दत गर्छ। तर ती कर्मकाण्डहरू पछाडि लुकेको गहिरो अर्थ अझै पनि सुल्झिन सकेको छैन। भनिन्छ कि जति बेला आत्मालाई शरीरबाट निकालिन्छ उसले पीडा अनुभव गर्न सुरु गर्छ। उसले आफ्नो शरीरमा फर्कन धेरै कोसिस गर्छ, तर मृत्युदूतले उसलाई शरीरबाट बाहिर तानेर लैजान्छन्। विश्वास गरिन्छ कि मर्ने व्यक्तिको वरिपरि केही डरलाग्दो कालो छायाहरू हुन्छन्, खराब आत्माहरू जसले मृत्यु र स्वर्गको बीचमा अड्किएर नयाँ शरीरको खोजी गरिरहेका हुन्छन्। त्यसैले गरुड पुराणमा भन्छ कि कुनै पनि अवस्थामा केही कर्मकाण्डहरू गर्नुपर्छ। सबैभन्दा पहिला शरीरलाई स्नान गराइन्छ र नयाँ लुगा लगाइन्छ। त्यसपछि जुन त्यो डेड बडी हुन्छ त्यसको कान र नाकमा कपास राखिन्छ, दुवै औँलाहरू बाँधिन्छ र मुखमा तुलसीको पात राखिन्छ। यो सबै यस कारण गरिन्छ ताकि शरीर शुद्ध होस् र कुनै पनि प्वालबाट आत्मा प्रवेश गर्न नसकोस्। यसलाई अन्त्येष्टि या अन्तिम संस्कार भनिन्छ। यी सबै कर्मकाण्डहरूपछि अन्तिम संस्कार गरिन्छ, जसमा शरीरलाई चन्दनको काठबाट बनेको चितामा राखिन्छ। चिता त आजकल हामीले अब चन्दनको काठ त पाउन गाह्रो छ, तर अहिलेको यो युगमा हामीले चिता मन्त्र पाठसहित शुद्ध गरिन्छ। यसपछि जेठो छोरा वा नजिकको पुरुष आफन्तले अन्तिम संस्कार गर्छ र चितामा आगो लगाउँछ। जब शरीर जल्छ, विश्वास गरिन्छ कि आत्माको बन्धनबाट पृथ्वीको बन्धन जुन हुन्छ त्योबाट मुक्ति हुन्छ। तर यसको गहिरो अर्थ छ, जब कुनै व्यक्ति मर्छ उसको परिवार रोइरहेको हुन्छ। उनीहरूका लागि यो विश्वास गर्न कठिन हुन्छ कि उनीहरूको प्रिय व्यक्ति सधैँका लागि उनीहरूलाई छोडेर गएको छ। त्यस समयमा उनीहरू सारा संसारको शक्ति प्रयोग गरेर प्रार्थना गर्छन् कि उनीहरूका प्रियजन फेरि फर्कुन्। त्यसैले शरीरलाई आगोमा जलाएर नष्ट गर्नु यस कुराको प्रमाण हो कि त्यो व्यक्ति अब हामीसँग छैन, उनी साँच्चै हामीलाई छोडेर गएका छन् र उनी फर्किने कुनै आशा छैन। धेरै समुदायमा पुरुषहरूले शिर मुण्डन गर्ने चलन पनि हुन्छ। शिर मुण्डन गर्नको अर्थ यो हुन्छ कि त्यो परिवारसँग कुनै ठुलो दुर्घटना भएको छ। यो परिवर्तनलाई स्वीकार्न मद्दत गर्न जलेको शरीर, शिर मुण्डन सबै महत्त्वपूर्ण छन्, किनकि यात्रा त भर्खर सुरु भएको छ। यमलोक पुग्न आत्माले लामो र खतरनाक यात्राहरू तय गर्नुपर्छ। कम काँपिएको स्वरमा एक मरेको आत्मा चिच्याउँछ। त्यो आत्मा जसले आफ्नो शरीर छोडेको छ र यमदूतसँग यमलोक जाँदैछ, जहाँ चित्रगुप्तले उसका कर्महरूको हिसाब राखेका छन्। तिमीहरू किन यो गर्दछौ? मलाई छोड, मलाई घर जान देऊ। पीडामा रहेको आत्माले बुझ्दैन कि उसको शरीर मरेको छ, तर यमदूत जसले उसलाई हिँडाउँदैछ उसलाई कुट्छ र सम्झाउँछ कि उसलाई घर छैन। यमलोक जाने बाटो धेरै खतरनाक मोडहरू छन् जसलाई आत्माले एक्लै सामना गर्नुपर्छ। सबै खतरनाक भाग हो वैतरणी नदी।
रगतले भरिएको नदी, यो नदी पार गरेपछि मात्रै आत्मा यमलोक पुग्न सक्छ। विश्वास गरिन्छ कि आत्माले यो नदी पार गर्न 13 दिन लाग्छ र 13 दिनसम्म आत्मालाई केही पनि खुवाइँदैन। खानपिन बिना आत्मा दिनदिनै कमजोर हुँदै जान्छ। आत्मा अघि बढ्न असमर्थ हुन्छ र बिचमै अड्किन्छ। यसबाट बच्न एक कर्मकाण्ड गरिन्छ, पिण्डदान। यो विधि जसले आत्मालाई पृथ्वी र यमलोकको बिचमा अड्किन मद्दत गर्छ। गरुड पुराणका अनुसार यमलोकको बाटोमा 16 फरक फरक सहरहरू छन्। यमदूत प्रत्येक सहरमा केही समय रोकिन्छ र त्यही समयमा हामीले 10-12 दिनमा गर्ने पिण्ड र जलदानले आत्मालाई त्यहाँ खाना र पानी प्राप्त हुन्छ। यो खाएपछि मात्र आत्मा कठिन यात्राका लागि तयार हुन्छ। यही कारणले गर्दा पिण्डदान यति महत्त्वपूर्ण छ। तर पृथ्वीमा यो कर्मकाण्ड परिवारलाई 13 दिनसम्म एकसाथ राख्छ। मानिसहरू सँगै बस्छन्, सँगै खान्छन्, समय बिताउँछन् र विगतका कुराहरू गर्छन्। यो सबैले यो कठिन समयमा परिवारलाई एक अर्काको सहयोगी बनाउँछ। महाभारतसँग सम्बन्धित कथाअनुसार सगर नामका एक धेरै शक्तिशाली राजा थिए, जसका 60,000 छोरा थिए। युद्ध र राजनीतिमा आफ्नो अनुभूत प्रभुत्व साबित गरेपछि एक दिन राजाले 16 अश्वमेध यज्ञ निर्णय गरे। अश्वमेध यज्ञ एक यज्ञ थियो जसमा घोडाको बलि दिइन्थ्यो र पुरा गरेपछि राजाले आफ्नो शक्ति राज्यमा सङ्कलन गर्थे। स्कन्द पुराणका अनुसार कुनै पनि राजा जसले 1600 अश्वमेध यज्ञ पुरा गर्थे घोडाको बलिदान गर्न सक्षम हुन्थ्यो। जब राजाको 19औं यज्ञ पुरा भयो, 1900 होइन 99औं यज्ञ पुरा भयो र 100औं यज्ञको घोडा चोरेर महर्षि कपिल मुनिको घरमा लुकाइदिए। जति बेला राजाका छोराहरूलाई यो थाहा भयो, उनीहरू घोडा मार्न त्यहाँ गए, तर कपिल मुनि रिसाएर सबैलाई त्यहीँ नष्ट गरिदिए। समयभन्दा पहिले मरेर तिनीहरूको आत्माहरू पीडामा भौतारिन थाले। यो थाहा पाएपछि राजाका नातिले ऋषिसँग माफी मागेर सोधे कि कसरी आत्माहरूलाई मद्दत गर्न सकिन्छ। तब ऋषिले गङ्गामा तिनीहरूलाई अस्थि प्रवाह गर्न सल्लाह दिए। ऋषिले भने, जब अस्थिले गङ्गाको पानीलाई छोइन्, सबै 60,000 छोराहरूले मोक्ष प्राप्त गरेर। त्यसैले आज पनि हामी आफ्ना प्रियजनहरूको अस्थि गङ्गामा प्रवाहित गर्छौँ। अस्थि प्रवाह गर्ने यो विधिहरूसँगै अरू सबै विधिहरू आत्मालाई शान्ति दिन प्रयोग गरिन्छ र समयमा त्यो परिवारका लागि अन्तिम विदाई हो। उसले उनीहरूलाई पारिवारिक सम्बन्धहरूबाट मुक्त गराउँछ र तिनीहरूको मोक्षका लागि प्रार्थना गर्छ। कुनै पनि परिवारका लागि सदस्यको मृत्यु यस्तो घटना हो जसले धेरै कुराहरू बदलिदिन्छ। धेरै मानिसहरू टुक्रिन्छन्, धेरै परिवारहरू विचलित हुन्छ र मृत्यु त्यस्तो घटना हो जसले सबैलाई फरक फरक तरिकामा असर गर्छ। यस्तो अवस्थामा यी कर्मकाण्डहरूले परिवारलाई एकसाथ राख्छन्। जहाँ शोक मनाइन्छ त्यहाँ सधैँ मानिसहरूको आवजात हुन्छ, सबै कुनै न कुनै काममा व्यस्त हुन्छन्। यो यस्तो समय हो जब परिवारमा मात्र होइन, छरछिमेकीले पनि कुनै न कुनै कुरामा योगदान गर्ने प्रयास गर्छन्। यी सबै कर्मकाण्डहरूको धेरै गहिरो अर्थ लाग्दछ साथीहरू।
यहाँ मृत्यु जीवनको अन्त्य होइन, तर नयाँ यात्राको सुरुवात हो। पृथ्वीबाट यमलोकको यात्रा, जसपछि आत्माले या त मोक्ष प्राप्त गर्छ वा नयाँ जीवन जन्म लिन्छ र या फेरि सुरु हुन्छ। हस्त नमस्कार। कृपया हाम्रो च्यानल।